विशाल रोपाइँ छ होइन, ए रोपाइँ अरे धान गोडाइ छ। औ काकी घाँस खानु अरे, खाजा खानु। अहिले हाम्रो खाजा बाँड्ने कार्यक्रम चल्दैछ खुरुखुरु। कहाँदेखि लाग्छौँ होला? भएर यहाँ राखेको रहेछ काकाको यो हिटी धाराको होला यो तल। हिजो मेरोमा गोडेको अनि के भन्छ र यो हिमाल काकाकोमा गोडेको चाहिँ एकै दिनमा आउनेछ यो भिडियो एउटै। हेलो सेवारो दर्शन नमस्ते, आज चाहिँ स्वागत छ मेरो खेतबाट तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। यतिखेर हामी खेतमा आइसकेका छौँ, यता देख्नु सक्नुहुन्छ भाइ, देखाए त खेत। आज चाहिँ मेरो एकजना विशाल विशाल ए त्यतादेखि होइन अर्जुन, यतादेखि हौ, विशाल विशाल रोपाइँ छ होइन, ए रोपाइँ अरे धान गोडाइ छ। 4 5 8 9 जना खेताला हुनुहुन्छ अनि म छु। अनि अब त्यस्तै छ, अब हाम्रो सुरु हुनु आँटिरहेछ। आज चाहिँ मेरो धान गोड्ने पालो हो। अब सबैजना आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ होला, पक्कै पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ 4जना छौँ, यता 2जना अनि यो भाइ खिच्ने भाइ र म जम्मा 4जना छौँ अहिले तत्काललाई। अब हामी कन्याले यहाँनिर थाल्नु आँटेको। आज पक्कै पनि छिटो सिद्धिन्छ होला होइन भन्छ? कन्याले थाल्नु छिटो सिद्धिन्छ नि।
कन्या
म चाहिँ कसरी नकन्या हौ?
कन्या कन्याहरू यहाँ छन्।
ल अब हाम्रो एकछिन हाम्रो अब सुरुवात हुन्छ गाइस, तपाईँहरूले अब यहाँ देख्न सक्नुहुन्छ।
भयो।
अब हामी लाग्यौँ मेलोमा। मेरो पन्जा गोजीमा छ, म झिकेर लाउँछु भाइले एकछिन। ल गाइस सुरु गरियो। अब यसरी धान गोड्छौँ हामी चाहिँ, तपाईँहरू कसरी गर्नुहुन्छ? अब आज सक्नुपर्ने जसरी साङ होइन, त्यसैले अहिले 4जनाले सुरु गऱ्यौँ। अब हेर्दै गर्नु होला भिडियो। अझ आज झन् रमाइलो हुनेवाला छ। वीरेन थेबेकोमा नरमाइलो कहिले पनि हुँदैन, तर सबै अफलाइनमा हुन्छ र पो त तपाईँहरूलाई देखाउनु पाइँदैन अब काम गर्दै गफ गर्दै गर्दाखेरि। तर तपाईँहरूलाई भर्सक देखाउने कोसिस गर्नेछौँ, हेर्दै गर्नु होला। अर्ग्यानिक भन्छ ब्लगलाई। अब अझै मजा आउँछ भरे। ल यतिखेर चाहिँ हाम्रो धमाधम धान गोडाइ हुँदैछ। घामले हामीलाई खित्रिकै बनाएर बस्यो एकछिन। घाम गएछ अहिले, कालो बादलले छप्पै छोपिरहेछ। ल ल ल ल ल लागु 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 ल ल ल ल ल ल लागु त। ल फाइनली गाइज अहिले चाहिँ हामी धान गोड्ने क्रममा खाजा खान जाँदैछौँ। मेरो आमाले खाजा ल्याइन्, बाबा उता रुँदै रुँदै भन्दा नि खुसी भएर जाँदैछ। यता काकी पनि रमाएर नाच्दैछिन् होइन। जाउँ काकी घाँस खानु अरे, खाजा खानु।
खाजा खान जाउँ पहिला घाँस खान जाउँ भनेर।
यो जिब्रो नभएको, ए जिब्रो नभएको भन्दो रहेछ फेरि, हाड नभएको जिब्रो घरिघरि भनेको ठाउँमा पल्टिँदैन। जाउँ न छिटो, यो त सकिँदैन त अहिले त,
हामी त सकेर आउँछौँ तिम्रो खाँदै गरेर।
हुँदैन त्यस्तो। यहाँ कति बेला गएर पानी खानु भएर चाहिँ आफूलाई हुँदैन,
हामी एकछिनमा आउँछौँ। यो आठा सकिएर
सकिँदैन हौ अहिले नै। हिँड्नु न, के मजा आउँदैन नि त नि सबैले खाँदा। हजुर
ए हामी सक्छौँ भनेको साथी, अरू जाँदा हामी चाहिँ बस्छौँ होला।
ए लु त्यसो भए गएको, यति वचन खानु थिएछ म यहाँ उभ्नलाई। म गएँ लागेँ गाइस, अब आउनुहुन्छ अरे पछाडि, छिटो आउनु है भात खानु। हाम्रो आमाले खाजा के ल्याएको छिन् त आज भन्दा, हाम्रो आमाले खाजा के ल्याएको छिन् त भन्दा आज चाम्रेको छ कि गाइस, चाम्रे। तपाईँहरूले पक्कै पनि चाम्रे देख्नै भएको छैन कि जस्तो लाग्छ होइन, तर त्यति साह्रो पनि नभनौँ होला। चाम्रे यो हाम्रो फक्ताङलुङको केटा हो, यो ढुङ्गालाई फक्ताङलुङ भनिन्छ।
ल गाइस, हाम्रो खाजा आएको छ, अब हामी यहाँ खाजा खान्छौँ। यहाँ रेडी छ हाम्रो आमा। यहाँ के धुँदैछिन्? के धुको आमा? भाइ यो पक्रिँदा एकछिन।
ओइ कस्तो आइरहेछ त माकरी।
तपाईँ मान्छेहरू भाग्यमान हो नि, तपाईँहरूको खेत पनि भाग्यमान। म आइरहेको छुइनँ नि।
रुखले बहुत डिस्टर्ब गरी।
कौन है? दिल है तुम्हारा तुम्हारा।
लुगा सुगा सबै फुकाएर सुत्नु जस्तो लाग्यो।
त्यस्तै हुन्छ होला होइन मामा?
हो नि भन्छ, के के भन्यो म पनि सुन्दैछु।
भनिनँ त मामा मैले के पनि।
म त मनभित्रको ढुकढुकी पनि थाहा पाउने मान्छे हो कि। अहिले हाम्रो खाजा बाँड्ने कार्यक्रम चल्दैछ खुरुखुरु।
भन्दै प्रदीप दाजु त मेरै भिडियो बनाएर मलाई पठाइरहेको छ कि।
मलाई Thank you.
त्यो हेर्नु जान्छ गेम खेलेको? अब म खाएँ त।
खाइदिनु पर्छ कि केटाहरू लमाएर के गर्न आँटेको खाजा? ढिलो सकेन त पक्कै चाउचाउको उतामा त यहाँ राख्नु न, यहाँ झन् न यहाँ।
खाएकै छैन हौ। ल
ल गाइस, अब चाम्रे आयो,
देखिनँ
सक्दो लाउनु है।
अब खान्छौँ हामी। कतिको मिठो पकाइन्छ अरे मेरो आमाले, हेरौँ अब होइन।
होची बज्यूलाई भन न, नेपालकै होची मुना के पो
सोचिलो
वीरेन्द्र खानु
ए
पछि तिम्रो ए एकचोटि खाँदा के होइन, पहिला जान्छ अरे
मुना
ल बिन्दु
पहिला जानु
बिन्दु कसैहरूमा पुग्यो।
भान्जा। ल फाइनली गाइज, अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ। अब फेरि मेलोमा लाग्नुलाई जुर्मुराउँदैछौँ हामी।
हेर न, मलाई पो लाउँछ त।
कोही उठेर पर पुगिसक्नुभयो, हामी अब उठ्दैछौँ यता। हाम्रो
उठ्दैछु म
दुईजना ठिटाहरू यता छन्।
चिनी मात्रै एक मुठी
काका
हामी स्क्वाड होइन, के को ठिटा मेरो ग्रुप भन्नु।
त्यही त मेरो ग्रुप, मेरो
ठिटा ग्रुपहरू भन्नु न।
स्क्वाड भइसक्यो त अब।
ठिटा ग्रुप यता छौँ होइन। हामी अहिले गएर थम सोरा हो
ल थम। के अरे वीरेन्द्र?
सरी नि
भुट्दिनु न बोजू, अनि अड्केर त्यो अझै तताउनु न, भुट्नु न।
कहाँदेखि लाग्छु होला। ल फाइनली गाइज, अहिले चाहिँ हामीले होइन यो यतापट्टिको सकेर हामी पारी तर्दैछौँ यता। अब लगभग एक घन्टामा हामी सिद्ध्याएर घर जान्छौँ। ठिक्क टाइममा, ठिक्क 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 टाइममा सकिने रहेछ आजको। यति मिलाएर खेताला भन्ने मान्छे इन्जिनियर भन्दा पनि राम्रो मान्छे हो है। त्यसैले अब हामी जाँदैछौँ पारी। भयो, त्यति साह्रो नसुन्नु हो। के हाँ
पालोको पानी छ यहाँ, पालो छिट्टो पुऱ्याउनु पर्ने छ थाहा छैन।
पालोको पानी एकचोटि कुलो सोर्नु जानु नि त त्यसो भए। ल गाइस, हाम्रो चाहिँ अब यी पारीपट्टि जाने काम कार्यक्रम चल्दैछ यी अहिले चाहिँ। यसरी पक्रा न, कसलाई लडायो? लडिन्छ है गाइस।
बिग्रिन्छ त, यसो नगर न।
आफै गर्नु भयो।
अनि
के तान्दाखेरि लडेको? कसरी बटारियो?
तान तान तोपमा ए के भन्यो, स्वाट्टै तान भन, स्वाट्टै तानेको त्यो।
अर्को खुट्टाले नटेकिदियो नि त।
बोजूको खुर्पी हुँदो रहेछ त, पुग्लो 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 गर्नु।
त्यसो गरौँ। ल अब हाम्रो सुरु हुन्छ यहाँबाट फेरि पनि गाइज है। यहाँ अलि हल्का रमाइलो भयो, एकछिन कमेडी भयो। अब हाम्रो सुरुवात यहाँबाट हुन्छ। यहाँ चाहिँ अलिक झार छ परको भन्दा, यता चाहिँ झार पटक्कै थिएन भन्दा पनि झार थियो अलिअलि। ल ल फेरि पनि स्वागत छ आज पनि तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी हिमाल काकाको धान गोड्न आइसकेको छौँ। हामी यहाँ घरमा आइपुगिरहेको छौँ। उहाँ हिमाल काका ऊ पर धान के अरे घाँस काट्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ एकछिन पर्खेर काँक्रा पनि रहेछ यहाँनिर, यहाँ माथि त्यो काँक्रा टिपेर खाइवरी मात्रै हामी तल जाउँ भनेको, तर टिप्नु भ्याइएला जस्तो छैन, भरे चटपटेमा लाउने होला, रहेन रहेछ। अरू नजिकमा छ भने खाइदिउँ भनेको यार। छिटो काटु है काका, छिटो। हिमाल काकाको भैँसी बवाल भएको रहेछ अहिले, गम्मै लात्तीले हानिदियो भने त फेरि गइयो त। लगाइ अब चाहिँ हामी लगभग केही क्षणमा हामी जाँदैछौँ मेलोमा। आमामो पानी पुरै रेडी भएर यहाँ राखेको रहेछ। काकाको यो हिटी धाराको होला, यो तल धाराखेतको होला, यो पक्कै माथि पाइपको होला, यो माथि हाम्रो डाँडाको होला। ल अब हामी केही क्षणमा जान्छौँ। तपाईँहरूले भिडियो चाहिँ अब हिजो मेरोमा गोडेको अनि के भन्छ र यो हिमाल काकाकोमा गोडेको चाहिँ एकै दिनमा आउनेछ यो भिडियो। एउटै बनाएर म पोस्ट गर्नेछु अथवा अपलोड गर्नेछु। तपाईँहरूले केही देख्न सक्नुहुन्छ। र नयाँ मित्रहरू हुनुहुन्छ भने कृपया के अरे च्यानल सब्सक्राइब गरिदिनु होला र अन्य मित्रहरूले एकदम धेरैभन्दा धेरै हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै केही क्षणमा हामी भेटौँ। अब धेरै होइन, 2 मिनटमा। हाम्रो मेलो चाहिँ आजको यहाँ तल छ। यहाँ तल यो डाँडा यता हो, अनि यहाँदेखि यता यहाँ मुनि 5 गरे भन्छ, यताकोलाई चाहिँ के भन्छ थाहा भएन। त्यहाँनिर हामी आजको हाम्रो विशेष रमाइलो हुन्छ अरे नि त। काम गर्दाखेरि रमाइलो भएन भने फेरि काम गरेको जस्तो हुँदैन। अम्बक त खाने बेला भएछ त नि, कहिले त एउटा मिठो छ कि क्या, बोट हेर्दा त राम्रो छ त। ल फाइनली गएछ अहिले हामी झर्दैछौँ हाम्रो मेलोमा। आज रमाइलो हुनेवाला छ यहाँको मेलो। थुप्रै थुप्रै रमाइलो मान्छेहरू हुनुहुन्छ। हिमाल काका त्यस्तै भइहाल्नुभयो होइन, भरे लापाको मात्रै कुरा आउँछ उहाँको, त्योभन्दा धेरै आउँदैन फौदारी। ल खेत चाहिँ यहाँ हो, यहाँनिर खल्ले गरेर हुन्छ पछि ठुलो। यहाँ तल छ 5 गऱ्यो भने यहाँ तल हो। यताको खेतको नाम चाहिँ के हो हिमाल काका? मलाई पनि थाहा छैन, यत्रो उ गर्दा पनि। हाँ पुछारदेखि हो। लगाइ चाहिँ अहिले हामी जाँदैछौँ मेलोमा। हजुर। ओहो झार त रहेन पो रहेछ त। ओ खाजा रेडी हुन्छ, पुग्छ, धेरै हुन्छ। फाइनली गएछ अहिले चाहिँ हामी मेलोदेखि उकिएर घामले ज्याम कि ज्याम हान्यो कि अनि खाजा खानु आएको छौँ। खाजा बनाउनु हुन्छ हाम्रो हिमाल काका। खाजा कतिको मिठो बनाउनुहुन्छ काका भन्नु त एकचोटि।
स्पेसल स्पेसल चटपटे हो। मैले जतिको मिठो कसैले बनाउँदैन।
हो त्यो अस्ति अब अहिलेसम्म चाहिँ खाइएको छैन होइन, जब खाइन्छ अनि मात्रै थाहा हुन्छ होला। आजको भान्सी के भन्छ भान्सी
माथि जम्मै खोज्नु।
अलिक ढुट्याउनु, अलिक ढुट्याउनु है, हाल्नु सक भाइ, हाल्नु सक भनेको नि यसलाई।
खायो एउटा खुट्टा खाएको तलको पानी नल्याएको।
यो अब यो बिउ चाहिँ के गर्नु हुने काकी? यो कोदोको
खै भ्याउँदा त नि
हेलो हेलो, फेरि पनि स्वागत छ। ल फाइनली आज चाहिँ हाम्रो फाइनल भयो धान गोड्ने।
म काटौँ
हजुर धान गोड्ने, अब हामी जानेछौँ घर। भन्छ तलबाट जाने,
यो एकछिन भोलि
यता लाग्न काशीमा जाँदैछौँ घर। अब गइसक्नु भयो थुप्रै, बेलामा सिद्धियो, तर यहाँ के आएछ
यहाँ प्लास्टिक साट्नु छ नि त।
बेलामा सिद्धियो आज हाम्रो लगभग 5 नबजिकन।
तपाईँको नि म पखाल्नु पखालेँ होइन।
अब चाहिँ हामी जानेछौँ घर।
अर्जुनले त्यही टोकमा गएको नि, के यहाँ चाहिँ
हेर्दै गर्नु होला, हामी के क्षणमा भेट्नेछौँ फेरि। अहिलेलाई हामी जान्छौँ घर। यता रेनकोट चटापटा हुँदैछ।
मेरो पनि तपाईँले खै कता कता पखाएको ठिकै छ। तर गर्मी हुने नि रेनकोट लगाएपछि, हावै नछिरेपछि।
अन्त कति गर्मी होइन, झ्याउ कान खाएर उस्तै।
मात्रै हो त, झ्याउ त होइन, लुगा चाहिँ साह्रै सेकिन्छ है, भिजिएन त।
त्यति चाहिँ हो। म त अघि हिँड्दा हिँड्दै भिजिसकेको थिएँ।
लु लग्यो अब तपाईँलाई बारी बारी गर्दा
ल अब यो 1 घन्टाको 2 तोङमा हुनुपर्छ, त्यति हो।
पछि
अनि के हो अनि त्यो सानो त्यो भर्खर आज जन्मेको बाछाले के अरे उसमा दिन्छ नि हस्पिटलमा।
यो त्यही नै हो नि केटा, यो केटाले साह्रै पत्याउँदैन कुन।
फाइनली गाइस घरमा आइपुग्यो। अब हात खुट्टा पनि धुइयो। अब चाहिँ त्यत्रो रात चाहिँ परिसकेको छैन, 5 बज्यो करिब करिब होइन। अब चाहिँ चट्टै चोकतिर एकछिन जाने अनि आउने। आजलाई भिडियो यति नै। तपाईँहरूलाई पक्कै पनि भिडियो एकदमै मनपर्छ भन्ने आशा छ। मन परिगयो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो अन्त्य गर्नुभन्दा अगाडि इन स्क्रिन र आई आइकनको भिडियो पनि हेरिदिनु होला। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। हस्त।